नमस्कार दर्शकबिन, प्रमुख प्रशासनिक केन्द्र सिंहदरबार सधैँ व्यस्त रहन्छ, सधैँ भिडभाड रहन्छ यहाँ। तर हिजो आज थप भिडभाड रहेको छ, थप व्यस्तता देखिएको छ। त्यो किन? त्यो चौथो पटक सत्ता समीकरण परिवर्तन भएपछि केही नयाँ मन्त्रीहरू बने र ती नयाँ मन्त्रीहरूलाई बधाई तथा शुभकामना दिनेहरूको ओहिरो लागेको छ। खुट्टा टेक्ने ठाउँ छैन मन्त्रालयहरूमा, बधाई दिनेहरूको यसरी भिड लागेको छ। कतिपय यो भिडमा कतिपय सद्भाव व्यक्त गर्नेहरू मात्रै हुन सक्छन्। यो भिडमा कतिपय शुभेच्छा व्यक्त गर्ने र सुझाव दिनेहरू मात्रै पनि हुन सक्छन्। कतिपय अब आफ्नो मन्त्रीले बाटो बिराउनु हुँदैन, राम्रो काम गरेर देखाउनुपर्छ भनेर सद्भाव राख्ने र सुझाव दिनेहरू पनि पर्याप्त मात्रामा होलान्। तर त्योभन्दा धेरै स्वार्थ बोकेकाहरू, चाप्लुसी गर्नका लागि आउनेहरू, एकछिन भयो भने अनुहार देखाउँ पछि केही काम लिनुपर्छ भन्ने त्यो ध्येय बोकेकाहरूको भिड बढी हुन्छ। यो भिडभाडमा अलि स्वार्थ, व्यक्तिगत स्वार्थ र चलखेल गर्ने किसिमको स्वार्थ बोकेकाहरूको भिड अलि बढी छ। 2-4 महिना कुर्सीमा हल्लिन्छु, मन्त्री बन्छु, कर्मचारीहरू तलाउँछु अनि टन्न पैसा कमाउँछु, गोजी भर्छु भन्ने उद्देश्यले मन्त्री बनेकाहरूका लागि यो भेटघाटमा रमाउनु ठिकै छ, राम्रै छ। अनि तर होइन, म काम गरेर देखाउँछु, अवसर आएको छ, अवसर पनि छ, चुनौती पनि छ, अहिले यो परीक्षाको घडी पनि हो, या यो परीक्षामा पास भइन भने अगाडिको मेरो राजनैतिक यात्रा त्यति सहज छैन, मेरा लागि पनि, मेरो पार्टीका लागि पनि, मेरो देशका लागि पनि, मेरा जनताका लागि, पहिलो आफ्ना मतदाता र अन्य जनताहरूका लागि पनि जुन मेरो दायित्व छ, जुन दायित्व बोधका साथ यहाँ आएको छु त्यो निर्वाह गर्नुपर्छ, कर्तव्य निर्वाह गर्नुपर्छ, देश बनाउनुपर्छ भन्ने सोच राखेर आएका मन्त्रीहरू हुन् भने त्यस्ता मन्त्रीहरूले यस्ता भेटघाटहरूलाई बन्द गर्न आवश्यक छ, तोड्न आवश्यक छ। यो घेरालाई, यो स्वार्थ समूहको जुन चक्रव्यूह छ, जुन यो घेरा छ, यो व्यापक घेरा, यो बृहत घेरा, आफ्नै मान्छे पनि भित्र पस्न नसक्ने किसिमले जुन किसिमको चक्रव्यूह बन्छ, यो चक्रव्यूह, यो घेरालाई तोड्न आवश्यक छ। यो घेरा तोडिएन भने काम गर्न पक्कै पनि सहज छैन, कसैका लागि पनि सजिलो छैन। दर्शकबिन, यो स्वास्थ्य मन्त्रालयको दृश्य हो। नेपाली काङ्ग्रेसका नेता, अझ भन्ने हो भने अत्यन्तै आशा गरिएका नेताहरूमध्ये एक प्रदीप पौडेल स्वास्थ्य मन्त्री भएका छन् र मन्त्रीलाई सद्भाव व्यक्त गर्न, बधाई दिन यहाँ यो भिड छ। यो बाहिरको भिड हो, भित्र योभन्दा धेरै छ र त्योभन्दा भित्र अझ धेरै छ। धेरै मान्छेहरू आइराखेका छन् र यो स्वास्थ्य मन्त्रालयको मात्र अवस्था होइन, अन्य मन्त्रालयमा पनि यही किसिमको भिड छ। हामीले यहीँ आइसकेपछि यो भिड देख्यौँ, भिड देखिसकेपछि यो भिड जनतालाई पनि देखाउनुपर्छ, हाम्रा दर्शकहरूलाई पनि देखाउनुपर्छ भन्ने महसुस भएर हामीले यसलाई जुन सद्भाव व्यक्त गर्ने अवस्थासम्म, बधाई दिने अवस्थासम्म भिडभाड ठिकै हो, तर यदि केही इन्ट्रेस्ट पनि, त्यसमा केही स्वार्थ पनि बोकेर आउने हो भने यो घेरालाई भने, यो किसिमका घेराहरूलाई पनि तोड्नुपर्ने हुन्छ काम गर्नका लागि। यो विषयमा हामी विशेष रिपोर्ट तयार पार्दैछौँ। यो स्वास्थ्य मन्त्रालयको दृश्य यहाँहरूलाई देखायौँ, स्वास्थ्य मन्त्रीको प्रतिक्रिया हामीले लिएका छौँ अनि अन्य मन्त्रीहरूको पनि सम्भव भएसम्म मन्त्रीहरूको प्रतिक्रिया लिनेछौँ र यहाँको अवस्था, मन्त्रालयहरूको अवस्था, भिडभाडको अवस्था पनि यहाँहरूलाई हामी देखाउनेछौँ। भिडभाड सद्भाव व्यापक छ, यो सद्भावमा मात्र सीमित हुने हो भने चाहिँ ठिकै हुन्थ्यो, इन्ट्रेस्ट पनि बोकेर आउने हो भने चाहिँ यो घेरा चाहिँ तोड्नुपर्ने होला। तपाईँलाई के लाग्छ? फेरि तपाईँ अत्यन्त धेरै आशा गरिएको मन्त्री हो, तपाईँलाई असफल हुने अथवा काम नगर्ने छुट पनि छैन, काम गरेर देखाउनु पर्ने, तपाईँले त्यो देखाउनु पर्ने छ।
होइन, यो खालि अहिले सुरुको अवस्थामा सद्भाव राखेर आउनुभयो, अब शुभकामना दिन आउनुभयो होइन, अब त्यसलाई ग्रहणै नगर्ने भन्ने कुरा भएन होइन।
हुँदैन।
यो अब त्यो सधैँ त्यस्तो हुँदैन। हामीहरू कहाँ बार हुन्छ, कुन बार कसलाई भेट्ने त्यो सबै कुरा तोकिन्छ, सेड्युल आउँछ एकदम प्रष्ट ढङ्गले आउँछ। अब यो सुरुवाती चरण भएकोले है।
स्वाभाविक हो होइन।
हस् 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 हस्।
धन्यवाद, बधाई, शुभकामना।
Thank you, thank you. ल, के छ, आराम हुनुहुन्छ? होइन, यो खादा होइन, खादा होइन, छोडिदिनुहोस्, खादा छोड्नुहोस् कि अहिले नलिनु। है। तपाईँ त्यहाँ बस्दै गर्नु। ठिक छ, ल, हुन्छ, पछि कुरा ल, ए ल। ल। ल।
नमस्कार।
होइन, यो टाइम लिएर आउनु भएको थियो नि।
यस्तो भिडभाड छ कि 3 मिनट निकाल्न सक्छ?
होइन, अहिले केही नबोल्नु।
नफर्किनु।
गगन थापा मन्त्री हुँदाखेरि स्पाइनल कर्ड इन्जरी भएको व्यक्तिहरूलाई चाहिँ 5000 रुपियाँ चाहिँ औषधि खर्च भनेर दियो। त्यसपछि स्वास्थ्य नीतिमा अपाङ्गता भएका व्यक्तिहरूलाई बिमादेखि लिएर अरू कुराहरूमा पनि समेटेर अहिले स्वास्थ्य मन्त्रालयसँग अपाङ्गताको समन्वय राम्रो भइरहेको छ। तर यो स्पाइनल कर्ड इन्जरीलाई दिएको 5000 चाहिँ दोहोरो सुविधा भनेर चाहिँ त्यहाँ अलिकति अप्ठ्यारो परिस्थिति भएको हुनाले यो चाहिँ उहाँहरूलाई दैनिक चाहिने सामग्रीहरू, स्वास्थ्य सामग्रीहरू 8000सम्म महिनामा खर्च हुन्छ। सामाजिक सुरक्षा भनेको बाँच्नको लागि, अनि यो स्वास्थ्य भनौँ स्पाइनल कर्ड इन्जरी भएको व्यक्तिहरूलाई दिएको त्यो भनेको त स्वास्थ्य उपचारको लागि, स्वास्थ्यको लागि क्याथेटरदेखि लिएर उनीहरूलाई हरेक कुराहरू दिनुपर्ने हुन्छ। त्यो चाहिँ दोहोरो सुविधा हुँदा के 4000 त्यो अर्को लिनु पर्यो, 2000 लिनु पर्यो, त्यो छोडेर यो लिँदाखेरि पनि प्रत्येक वर्ष चेक गर्नु पर्ने, डक्टरको सर्टिफिकेट चाहिने, त्यो एउटा छ। त्यो छ भने अर्को कुरो यो स्वास्थ्य सामग्रीहरू अपाङ्गता भएको व्यक्तिहरूको लागि सहायक सामग्रीहरू सबै स्वास्थ्य मन्त्रालय अन्तर्गत पर्छ। तर हामीलाई सहायक सामग्रीहरू आवश्यक पऱ्यो भन्यो भने महिला मन्त्रालय वा बालबालिका मन्त्रालयमा भन्ने हुन्छ। त्यो बारेमा चाहिँ हजुरले अलिकति गर्नु होला।
सुन्नु सुन्नु, अब यो यस्तो सुन्नुहोस्, अब भर्खर आएको 2 दिन भयो।
मैले।
दाइले बधाई दिन आएको आज। फेरि आउँछौँ दाइ हामी।
त्यसैले अब यो सबै कुरा बुझिसकेको छैन। अब पछि तपाईँहरू टाइम लिएर आउनु होला। अब गर्न सकिने कुराहरू के के हुन्छ, सम्भव हुने कुराहरू गरौँला, तपाईँहरूसँग सरसल्लाह गरौँला होइन। अब यो चाहिँ अहिले चाहिँ है, अब मैले तपाईँले भनेर पनि अब यो यहाँ टिपोट गर्न पनि सकिएन, अनि मैले त्यो सबै कुरा सम्झिने कुरा पनि भएन। पछि चाहिँ डिटेल राम्ररी गफ गरौँला है। ल ल, thank you. ल है त, है त, ल।
दर्शकवृन्द, यो गृह मन्त्रालयको भिड सबैभन्दा आकर्षक, सबैभन्दा शक्तिशाली र धेरैको रोजाइमा पर्ने, पहिलो रोजाइमा पर्ने मन्त्रालय रमेश लेखक गृहमन्त्री भएका छन् र यो बधाई दिनेहरूको भिडभाड गेटसम्म पनि यहाँहरूलाई देखायो र भित्रको अवस्था कस्तो थियो हामी अनुमान लगाउन सक्छौँ। व्यापक छ नि त आज खादामालाको त व्यापक छ नि त। दर्शकवृन्द, यतिखेर हामी भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा छौँ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय पनि निकै आकर्षक मन्त्रालयमध्ये पर्दछ। हामी भौतिक पूर्वाधार मन्त्री देवेन्द्र दाहाललाई भेट्न आएका, शुभकामना र बधाई दिन आएकाहरूको यो भिड यहाँ मन्त्रालय, यो मन्त्रालयमा पनि त्यत्तिकै भिड छ। अन्य मन्त्रालयहरू हामीले जुन जुन मन्त्रालय यहाँहरूलाई देखायौँ ती मन्त्रालयहरू जस्तै यहाँ पनि त्यही किसिमको भिडभाड छ र हामी भित्रको अवस्था यहाँहरूलाई देखाउनेछौँ र मन्त्रीको प्रतिक्रिया पनि जोड्नेछौँ। बधाई शुभकामना दिनेहरूको भिड थेगी नसक्नु छ आज मन्त्रालयहरूतिर। भौतिक पूर्वाधार मन्त्रालयमा छौँ यतिखेर हामी। भौतिक पूर्वाधार मन्त्री पनि राम्रै व्यक्ति पाएको छ सरकारले। देवेन्द्र दाहाल हुनुहुन्छ नेकपा एमालेका तर्फबाट र उहाँसँग हामी यो भिडभाडको विषयमा पनि कुरा गर्छौँ र थोरै योजनाको विषयमा पनि। नमस्कार मन्ज्यू, स्वागत गरेँ।
नमस्कार। हस्, धन्यवाद।
राम्रै मान्छे पाएको छ यो मन्त्रालयले मन्त्रीको रूपमा।
अब यहाँ
तपाईँलाई बधाई शुभकामना, कार्यकाल सफल होस्, राम्रो मान्छे मन्त्रालयले पायो, राम्रो काम पाओस् भविष्यमा।
धन्यवाद छ तपाईँलाई। तपाईँको मूल्याङ्कन मिडियाकर्मीहरूको, जनताको मूल्याङ्कनको विषय हो यो, होइन। म आफै राम्रो छु भन्दै हिँड्ने कुरा पनि आएन, होइन।
होइन, अहिलेसम्म त हामीले कुरा गराएको आधारमा भद्र व्यक्तित्व, शालीन व्यक्तित्व, कुरा मात्र त गफगाफ मात्र त भएको छ हाम्रो।
तर काम ठिकै हो।
अब चाहिँ काम हेर्ने बेला हो, काम पनि त्यही किसिमको होस् भन्ने हो।
अनि जिम्मेवारी प्राप्त गरिसकेपछि जिम्मेवारी सम्पन्नले चाहिँ जनतालाई डेलिभरी दिन सको, जनतालाई सेटिस्फ्याक्सन दिन सको, सन्तुष्टि दिन सको भने त्यो नै हाम्रो लागि ठुलो सफलताको विषय हुन्छ। त्यसले गर्दाखेरि यहाँहरूले जुन शुभकामना, अग्रिम शुभकामना दिनुभएको छ, त्यो शुभकामनालाई साकार रूप दिन म तयार छु।
अब यो थेगी नसक्नुको भिडभाड छ नि, यसलाई चाहिँ कसरी हेर्नु भएको छ? सबै मन्त्रालयमा प्राय आज त्यस्तै छन्। म त यो रिपोर्टिङ गरौँला भनेर हिँडेको थिइनँ, यसो हेर्छु पाइला टेक्ने ठाउँ छैन, होइन?
ठिकै हो, अब ठिकै हो। जनताका अपेक्षाहरू धेरै छन्, कार्यकर्ताहरूका अपेक्षाहरू धेरै छन्। कार्यकर्ताहरू भनेका पनि जनताको प्रतिनिधित्व गर्ने व्यक्तित्वहरू नै हुनुहुन्छ। त्यसो हुँदाखेरि हामीले हाम्रो मन्त्रालयमा चाहिँ के गरिरहेका छौँ भने हामी काम पनि गरिरहेका छौँ, होइन। भर्खरै मात्रै यो के अरे उत्तरतिर जाने नाका बन्द भएको छ, चिनको चाहिँ तातोपानी जाने नाका बन्द भएको छ भन्ने सुनेर त्यस सम्बन्धी केही कामहरू गरियो।
हजुर,
त्यहाँको मान्यज्यूहरू पनि आउनुभएको थियो र उता चाइनातिरबाट आएका सामानहरू चाहिँ रोकिएको छ। त्यसले गर्दाखेरि राजस्वमा पनि त्यसले प्रभावित पार्ने हुँदाखेरि त्यस कुरालाई हामीले अहिलेलाई प्राथमिकता दिएर कामहरू गरेका छौँ, तत्कालीन भन्ने हो भने। भनेपछि अब अरू कामहरू पनि हामी गर्दैछौँ। अहिले भर्खरै मात्रै मन्त्रालयको तर्फबाट ब्रिफिङ सकियो भर्खरै मात्रै।
ब्रिफिङ सकेरै आउनु भएको छ।
आज हामीले मन्त्रालयको यो मन्त्रालय अन्तर्गतको चाहिँ ब्रिफिङ यहाँको के स्थिति छ भनेर त्यसको जानकारी लियौँ। अब भोलिदेखि विभागमा हामी जान्छौँ, विभागीय ब्रिफिङ हामी लिन्छौँ। अनि त्यस पछाडि कामको हामी प्रायोरिटी छुट्याउँछौँ, के तत्कालीनका समस्याहरू के हुन् त्यसलाई हामी पहिल्याउँछौँ, पहिचान गर्छौँ।
हजुर हजुर,
अनि त्यस पछाडि काम सुरुवात गर्छौँ। र हामीले के भनेका छौँ भने क्यालेन्डर बनाएर काम गर्ने। अब हिजोको जस्तो जे आइपऱ्यो त्यही गर्दै जाने भन्दा पनि हामीले क्यालेन्डरै बनाएर योजना बनाएर कामहरू गर्ने, त्यसरी
त यो समयमा यो काम सम्पन्न गर्ने, गरिसक्ने,
गर्ने। त्यो चाहिँ हिजै मात्रै सम्माननीय प्रधानमन्त्रीज्यूले हामीलाई निर्देशन दिनुभएको छ, एक महिनाभित्र अलिकति चेन्ज आयो है भन्ने चाहिँ देखाउनुहोस् भनेर भन्नुभएको छ होइन।
देखाउनै पर्यो, देखाउनै पर्यो होइन?
त्यस पछाडि 3 महिनाभित्र अलिकति फिलिङ गरून् जनताले, 6 महिनाभित्र त महसुसै गरून् कि अब यहाँ केही हुने रहेछ भनेर आशावादिता जनतामा जागोस् भन्ने खालको चाहिँ उहाँले निर्देशन दिनुभएको छ। हो, त्यस कुरालाई पनि मध्यनजर राखेर हाम्रो मन्त्रालय अन्तर्गत पनि हामी काम गर्न लागिरहेको अवस्था छ।
ठिक छ, यो विषयमा म थोरै गरौँला, धेरै टाइम त तपाईँको म लिन्न, किनभने यो भिडभाड मैले देखिरहेको छु, यो भिडभाडलाई पनि न्याय गर्नुपर्छ। तर यो भिडभाड जुन किसिमले भइरहेको छ, सद्भाव मात्र व्यक्त गर्ने हो भने सद्भाव आवश्यक छ, चाहिन्छ, सबैलाई चाहिन्छ। सचेतना, तपाईँको खबरदारी चुक्नु होला है, तपाईँ चुक्ने छुट छैन, तपाईँलाई काम नगर्ने छुट छैन, काम गरेर देखाउनुपर्छ भन्ने किसिमको त्यो सुझाव दिन आएको हो, त्यो पनि ठिक छ। तर त्योसँगै स्वार्थ पनि बोकेर आएको हो भने त्यो समूहलाई त छाड्नु पर्ने हुन्छ काम गर्नका लागि, त्यो छाड्न सक्नुहुन्छ?
यसमा यस्तो छ, जनताका पार्टीका कार्यकर्ताहरूका अपेक्षाहरू स्वाभाविक हुन्छन्, त्यो अपेक्षालाई चाहिँ अन्यथा ठान्नु हुँदैन कि।
पार्टीका हुन् कि बाहिरका हुन्?
जस्तो केही गर्न सकिने रहेछ भने गर्छौँ पनि होइन, गर्न सकिने रहेछ भने गर्ने हो।
नै, कतिपय त स्वार्थै हुन्छ क्या, नितान्त व्यक्तिगत
नीतिगत स्वार्थको हिसाबले कुनै चलखेलको हिसाबले कोही आएको छ भने चाहिँ त्यस कुरालाई चाहिँ फेरि यहाँ छुट छैन क्या, त्यस कुरामा चाहिँ इन्टरटेन गर्ने काम हुँदैन, तोडिन्छ त्यो कुरा, निश्चित हुन सकिन्छ, त्यो कुराहरू सकिन्छ।
चलखेलको हिसाबले हो, त्यो घेरा तोडिन्छ, तोड्न सकिन्छ। अब तपाईँले नै प्रधानमन्त्रीज्यूको कुरो गर्नुभयो, प्रधानमन्त्रीज्यूको निर्देशनको कुरो गर्नुभयो। प्रधानमन्त्रीज्यूले कति दिनमा रे एक महिनामा केही सङ्केत देखिनु पर्यो, 3 महिनामा अलिअलि महसुस हुनु पर्यो, 6 महिनामा चाहिँ पुरै हुँदैछ है, हुँदैछ है, यहाँ हुन्छ है, गर्ने हो भने गर्न सकिन्छ है भन्ने कुराको त्यो महसुस हुने गरी काम गर्नुहोस् भनेर भन्नुभयो।
आशावादी जान्छ।
तर तपाईँहरू हाम्रा अनुभव कस्ता छन् अब तपाईँहरूलाई थाहै छ कि सिक्दा सिक्दै गर्दा गर्दै यहाँहरूले पनि कतिपय कुराहरू त मन्त्रालयको विषयमा बुझ्नुपर्ने धेरै नै छ होइन, त्यो गर्दा गर्दै कतै यो पनि भत्किने अवस्था त आउँदैन नि,
यसपटक त्यस्तो अवस्था छैन। किन छैन भन्दाखेरि पहिले चाहिँ 3-4वटा पार्टी 5-6वटा पार्टी मिलेर सरकार बनाएको अवस्था थियो र एउटा पार्टी 8-10वटा सिट भएको एउटा पार्टी चाहिँ तलमाथि हुने बित्तिकै सरकार ढल्छ कि भन्ने आशंका भइहाल्ने क्या। अनि त्यसको विकल्पको रूपमा सोचिहाल्नुपर्ने प्रधानमन्त्रीले कि त्यस्तो स्थिति थियो।
छोडिदिउँ भत्काइदिउँ भत्काइदिउँ भन्ने होइन।
अहिले चाहिँ त्यस्तो स्थिति छैन। खास गरी नेकपा एमाले र नेपाली कङ्ग्रेसको सहमतिमा सरकार बनेको छ र त्यहाँ पहिलेको जस्तो फेरि भित्री लुकाएर केही कुरा गरिएको छैन। पहिलो 2 वर्ष नेकपा एमालेका अध्यक्ष अहिलेका सम्मान्य प्रधानमन्त्रीज्यूले कार्यभार सम्हाल्ने, उहाँको नेतृत्वमा गर्ने, त्यस पछाडि चुनावी सरकारको नेतृत्व चाहिँ नेपाली कङ्ग्रेस सभापति शेरबहादुर देउवाले गर्ने भन्ने कुरो ओपन छ त्यो कुराहरू होइन।
केपी शर्मा ओली ओपन छ,
त्यो सबै कुराहरू ओपन भएको हुँदाखेरि अब यसमा समस्या छैन, हिजोको जस्तो समस्या छैन। हामी ढुक्कसँगले काम गर्छौँ, किनभने जनताले म्यान्डेट नै यस्तो खालको दिए, कुनै पनि पार्टीको बहुमत छैन, त्यो त हाम्रो त के अरे बाध्यात्मक स्थिति भयो नि त।
अन्तिम विकल्प हो यो, बाध्यताको पनि अन्तिम सीमा हो यो।
विकल्प
तर तपाईँले भन्नुभयो जस्तो यो विकल्प चाहिँ नि कस्तो भने एउटै पार्टी नेकपा हुँदाखेरि 3 टुक्रामा विभाजित भएको अनुभव पनि हामीसँग छ र नेपाली काङ्ग्रेसले आफ्नै बहुमतको सरकारलाई ढालेर मध्यावधिमा गएको अनुभव पनि छ एउटै पार्टी हुँदा। अर्को कुरा तपाईँले जुन अन्डरस्ट्यान्डिङको कुरो गर्नुभयो, लार्जर अन्डरस्ट्यान्डिङको कुरो, त्यो चाहिँ नि तपाईँका अहिलेका अध्यक्ष केपी शर्मा ओली त्यो बेला पनि र त्यो बेलाको कङ्ग्रेसको बिचमा पनि थियो। सुशील कोइरालाले अन्तिम समयमा मान्नु भएन, त्यो अवस्था पनि त नआउला भन्न सकिन्न।
अहिलेको जस्तो खुल्ला थिएन। त्यति बेला चाहिँ अब अन्डरस्ट्यान्डिङको कुराहरू भन्थे मान्छेले बाहिर होइन, तर अहिलेको जस्तो सबै पारदर्शी खालको थिएन क्या। अहिले पारदर्शी छ, त्यसमा यो अन्डरस्ट्यान्डिङमा तलमाथि हुँदैन, किनभने हामीले एउटा सङ्कल्प बोकेका छौँ क्या, देश निर्माण कसरी गर्ने त, यो त जनताको पनि माग हो। 3-3 महिना सरकार चेन्ज हुने पनि काहीँ हुन्छ त, 2-2 महिना छ।
यो जनताकै माग हो, जनताको पनि होइन, जनताकै माग हो यो,
त्यसले गर्दा जनताको माग भएको कारणले गर्दाखेरि तपाईँहरूले पनि उठाइराख्नु भएको विषय हो।
हामीले नै उठाइरहेको।
त्यसले गर्दाखेरि अब अहिले चाहिँ हामीलाई दुईवटा कुरामा चाहिँ छुट छैन क्या, अनि फेरि चाहिँ अर्को कोलिसन चेन्ज गर्ने अनि फेरि यताउता गर्ने एउटा छुट छैन। अर्को चाहिँ के छैन भन्दाखेरि अब काम निकाल्ने कुरा होइन, जनतालाई डेलिभरी दिने कुरा र सुशासन कायम गर्ने कुरा, अब यो कुराबाट हामीले छुट पाउन सक्ने स्थिति छैन। त्यसले गर्दा हाम्रो जिम्मेवारी धेरै गहन छ।
त्यो जिम्मेवारीलाई महसुस गरेर सबै मन्त्रालय अन्तर्गत हामीले काम गऱ्यौँ भने स्वाभाविक रूपले अहिलेको प्रधानमन्त्रीज्यू त सफलै हुनुहुन्छ। उहाँ आफै पनि भिजनरी नेता हुनुहुन्छ, उहाँले भिजन दिन सक्नुहुन्छ, उहाँले चाहिँ योजनाहरू ल्याउन सक्नुहुन्छ, हामीलाई निर्देशन दिनुहुन्छ र उहाँले दिएको निर्देशनबाट हामी उत्साहित भएर हामी अगाडि बढ्छौँ।
त्यही त, एउटै दल फुटेका पनि अनुभव छन् भनेपछि यो त दुईटा दल हो भन्ने कुरो
होइन, यो अहिले त्यो पुरानो जस्तो स्थिति छैन, यो चेन्ज भइसक्यो। सबैले अब के अरे अनुभव पनि गरिसके क्या, के हुने रहेछ आफू आफू फुट्दाखेरि, आफू आफूको बिचमा चाहिँ अन्तर्विरोध हुँदाखेरि के हुने रहेछ भने त्यो नेपाली कङ्ग्रेसले पनि भोगिसकेको अवस्था हो, नेकपा एमाले पनि तत्कालीन अवस्थामा रहेको नेकपाले पनि भोगिसकेको अवस्था हो। त्यसबाट हामी अब तलमाथि हुने स्थिति छैन, त्यो अनुभवबाट पनि हामी अगाडि बढ्छौँ।
अन्त्यमा सुशासनका, समृद्धिका जुन कुराहरू हुन्छन् होइन, विकासका कुराहरू जुन हुन्छन्, यो कुराहरू सुरुवातमा बहुतै मजाले उठाइन्छ। जस्तो प्रचण्ड नेतृत्वको सरकारको बेलामा पनि हामी हुटहुटी बोकेकाहरू, यो देशमा केही गर्नुपर्छ भन्ने हुटहुटी बोकेकाहरू एक ठाउँमा आएका हौँ, हामी सबै गरेर देखाउँछौँ भनेर उहाँले पहिलो दिन बोल्नु भएको थियो। सौभाग्यवश त्यो प्रतिक्रिया मैले नै लिएको थिएँ। अनि केही सङ्केत देखिए पनि त्यो कुरालाई हामीले स्वीकार गर्नुपर्छ। जस्तो बढी भिडभाड हुने कार्यालयहरूमा, राजधानी विभागमा त्यो किसिमका केही सङ्केतहरू देखिए, भ्रष्टाचारका ठुल्ठुला फाइलहरू खोल्ने कामसम्म भए, तर पछाडि कहाँ बरालियो बरालियो, के भयो भयो, त्यो अवस्था होला कि तपाईँहरूले भने जस्तै, दाबी गरे जस्तै, अहिलेको उत्साह जस्तै काम होला?
तपाईँलाई म छोटोमा भन्छु यसबारेमा, होइन,
सुरुवातमै आशंका गर्नु त ठिक होइन,
त्यसबाट पनि हामीले शिक्षा लिएका छौँ, यति हो तपाईँलाई भन्ने जवाब।
त्यसबाट नि शिक्षा लिन्छ, गरिन्छ होइन, गरेर देखाइन्छ।
त्यसबाट पनि शिक्षा लिएका छौँ, गरिन्छ, त्यो देखाइन्छ।
धन्यवाद, एकपटक फेरि शुभकामना, बधाई छँदैछ।
हस्, धन्यवाद। तपाईँको मिडियाको मार्फतबाट मैले पनि आम जनतालाई, सबै शुभचिन्तकहरूलाई धन्यवाद दिन चाहन्छु।
दर्शकबिन, यो परराष्ट्र मन्त्रालय, परराष्ट्र मन्त्री छिन् डाक्टर आरजु राणा देउबा। तुलनात्मक रूपले अन्यत्र हेर्दा मन्त्रालयहरूमा आज खादा माला फुल लिएर शुभकामना र बधाई दिनेहरूको भिड छ, तर परराष्ट्र मन्त्रालय भने सुनसान छ। यहाँ बधाई दिनेहरूको, शुभकामना दिनेहरूको भिडभाड देखिएको छैन। सचिवालयबाट बुझिए अनुसार डाक्टर आरजु राणा देउबाले भने यहाँ भेट्न आउनेहरूलाई गेटबाटै फर्काइदिएकी छन्। म यहाँ मन्त्रालयमा भेट्दिनँ, अब केही दिनपछि, 3-4 दिनपछि घरमै भेटघाटको कार्यक्रम राख्छु, बधाई र शुभकामना थाप्ने कार्यक्रम राख्छु। आज भने म मन्त्रालयमा कार्यालय समयमा कसैलाई पनि भेट्दिनँ भनेर गेटबाटै फर्काएको मन्त्रालयका कर्मचारीले पनि बताएका छन् र सचिवालयका सदस्यहरूले पनि बताएका छन्। र आज परराष्ट्र मन्त्रालयमा भने बाहिरबाट बधाई र शुभकामना दिन कसैले पाएन, भेट्नसम्म पाएनन्।